महानगरपालिका क्षेत्रभित्रका विद्यार्थी तथा विद्यालयहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट सम्मान गर्ने एवं पुरस्कृत गर्ने शैक्षिक सम्मान कार्यक्रम 2083को लागि उपस्थित भएका छौँ। यस महानगरपालिका क्षेत्रभित्र क्वालिटी अफ एजुकेसन इन्हान्स गर्ने उद्देश्यले यहाँ चाहिँ शैक्षिक क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा पनि प्रवर्धन गर्ने उद्देश्यले विगत केही वर्षहरूदेखि हरेक वर्ष ललितपुर महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका एसईईमा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल हुनुहुने विद्यार्थी एवं विद्यालयहरूलाई सम्मान गर्ने र उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम गरिरहेको हामी सबैलाई विदितै छ र आजको यस कार्यक्रम पनि सोही परम्पराको निरन्तरता रहेको यहाँलाई अनुरोध गर्न चाहन्छु।
तेज के ऱ्यामा ब्यामा।
आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै उपस्थित सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। माध्यमिक शिक्षा परीक्षा एसईई 2082मा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूको चाहिँ आगामी दिनको सफलताको शुभकामना पनि दिन चाहन्छु। साथै सम्बन्धित विद्यालय शिक्षक एवं अभिभावकज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूले जुन चाहिँ यो उत्कृष्ट नतिजा प्राप्तिका लागि जुन यहाँहरूको अमूल्य योगदान रहेको छ सोप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। एसईईको रिजल्ट भन्ने बित्तिकै वास्तवमा विद्यार्थी, विद्यालय अनि शिक्षकज्यूहरू, त्यस्तै अभिभावकज्यूहरू सबैको चाहिँ विशेष कन्सर्नको विषय रहन्छ, किनकि यो नतिजा भनेको चाहिँ एक वर्षको मात्रै होइन कि वर्षौँदेखिको मेहनत, लगन, परिश्रम अनि प्यासेन्स र समर्पण यी सबैको चाहिँ यो सँग चाहिँ यो नतिजा जोडिएको हुन्छ। वर्षौँदेखिको मेहनत, वर्षौँदेखिको लगन अनि वर्षौँदेखिको चाहिँ समर्पण, त्याग र चाहिँ मेहनतसँग चाहिँ यो परीक्षाको नतिजा जोडिएको हुनाले यो सबैको लागि वास्तवमा निकै ठुलो चासोको विषय रहन्छ र सबैको सामूहिक प्रयास, सबैको योगदानबाट नै यसमा पनि उत्कृष्ट नतिजा हासिल हुनमा चाहिँ सबैको योगदान चाहिँ उत्तिकै महत्त्वपूर्ण पनि रहन्छ। आजको यो कार्यक्रम त्यो सबैको जुन सामूहिक प्रयास रहन्छ उत्कृष्ट नतिजा प्राप्तिको लागि, सोही प्रयासको सम्मानको कार्यक्रम हो। यहाँहरू सबैको लगन, धैर्य अनि समर्पणको पनि सम्मानको कार्यक्रम हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले चाहिँ निकै मेहनत गरेर अहिलेको नतिजा प्राप्त गर्न सफल हुनुभएको छ र अब यहाँहरूमाझ चाहिँ नयाँ अवसरहरू, नयाँ सम्भावनाहरूको ढोका पनि खुल्दैछन्। यहाँहरूले अहिलेसम्म जुन चाहिँ मेहनत यहाँहरूले गर्न सिक्नु भएको छ, यहाँहरूको सिक्ने जिज्ञासा, मेहनत गर्ने बानी अनि चाहिँ सकारात्मक सोचलाई सदैव कायम राख्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। ज्ञान र सिपको बढोत्तरीले चाहिँ जीवनमा सधैँ नै सफलता नै दिन्छ भनेर यहाँहरूमा अनुरोध गर्न चाहन्छु। यहाँको जुन अहिलेसम्मको जुन धैर्यता छ, जुन डेडिकेसन छ, जुन मेहनत छ, यसलाई अझै निखार्ने कोसिस गर्नुहोला, कम हुन नदिनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। हामी अहिले ललितपुर महानगरपालिका निकै नै खुसी छौँ कि पछिल्ला वर्षहरूमा यो एसईई नतिजामा यहाँका संस्थागत एवं सामुदायिक विद्यालयहरूले उल्लेखनीय चाहिँ यहाँ चाहिँ रिजल्ट ल्याएको कुराले हामी अत्यन्त चाहिँ खुसी छौँ। वास्तवमा यो सबैको मैले अघि पनि अनुरोध गरेँ, सामूहिक प्रयासको परिणाम हो, सबै सरकारवालाहरूको चाहिँ सामूहिक प्रयासको परिणाम हो र ललितपुर महानगरपालिका परिवार अझै पनि यसमा अझै एक्सिलेन्स अभिवृद्धि गर्न र यो क्वालिटी अफ एजुकेसन अभिवृद्धि गर्न सबै सरकारवालाहरूसँग हातमालो गर्दै अझै यसमा चाहिँ परिष्कृत गर्दै कसरी लाने हो, सुधार अझै गर्न सकिन्छ भने कसरी लाने हो, त्यो विषयमा पनि हामी चाहिँ अझै सुधारको चाहिँ गुन्जायसहित, एक्सिलेन्सको चाहिँ गुन्जायसहित हामी चाहिँ यसमा थप इँटा चाहिँ थप्नको लागि हामी सदैव प्रतिबद्ध छौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकचोटि धेरै धेरै बधाई भन्न चाहन्छु। अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र विद्यालयहरूलाई पनि यहाँहरूको चाहिँ जुन अहिलेसम्मको यहाँहरूको सामूहिक प्रयास छ त्यसको लागि, यहाँहरूको अमूल्य योगदानको लागि पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मानिसको साँचो रूप हो, लुकेको धन हो, भोग र यसको कारण हो, गुरुको पनि गुरु हो, विदेशमा बन्धु हो, परम दैवत्व हो। राजाहरूले पुज्ने विद्या हो, धन होइन। विद्या बिना मानिस पशु जस्तै हुन्छ। अतः ललितपुर महानगरपालिकाभित्र 2082 सालको एस.ई.ई. परीक्षामा उत्कृष्ट स्तरीकृत अङ्क जिपिए प्राप्त गर्ने विद्यार्थीहरू र विद्यालयहरूलाई सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्ने क्रममा म क्रमशः मञ्चमा बोलाउनेछु र सम्मान प्रदान गरिदिनु हुनका लागि यस महानगरका आदरणीय नगर प्रमुख चिरीबाबु महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिपिए 4।
पहिले मेरो पाला आयो।
गइहाल्ने हो।
सर, यता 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 साइडमा फोटो।
र हामीले यस कार्यक्रममा प्रति विद्यार्थी रु 2 लाख नगदसहित सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि पनि एकपटक सबैले ललितपुर महानगरपालिका कार्यपालिकालाई ताली बजाएर स्वागत गरिदिनु र धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु। जेम्स स्कुलको क्रमशः तयारीमा रहिदिनु होला। स्कुलको विद्यार्थीहरूलाई क्रमशः लाइनमा गरिदिन, सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाह
हेर्दै हेर्दैन अनि आउँदै आउँदैन।
खिचक यो मिल्ला यो अलि मिला छैन जस्तो।
भएकै छैन।
ट्याक्क छ।
म पनि आधा आइए झन्डै
श्री भनि न्यानो अहिले अन खालि
अभिनय कुमार शाह। त्यसै गरी श्रेया मानन्धर छात्रा, बुवा ईश्वर मानन्धर, आमा रञ्जिता बज्राचार्य।
ल, कङ्ग्रेचुलेसन।
आर्थिक वर्ष लाग्छ, आर्थिक वर्ष लाग्छ।
त्यसपछि मृदुल राज तिमल्सिना छात्र,
हो।
बुवा कमल प्रसाद तिमल्सिना, आमा गौरी रानी भट्टराई।
त्यसलाई उतै राखिदियो हुन्थ्यो।
छात्रा प्रेक्षा केसी, बुवा चन्द्रबहादुर खत्री, आमा सुमित्रा खड्का।
अरूमा नचाहिने।
त्यसै गरी छात्र ऋषभ यादव, बुवा वीरेन्द्र कुमार यादव, आमा रामकुमारी यादव।
फर्स्ट राउन्ड।
अगाडि सारेर के मान्छे।
त्यसै गरी नै छात्रा समृद्धि सुवेदी, बुवा दिकपाल सुवेदी, आमा कल्पना आचार्य।
काम गर्दैन होला।
ललितपुर महानगरपालिकाले विगत धेरै वर्षदेखि यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनका लागि सम्मान गरेको बखत तालीले कन्जुस्याइ नगरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समृद्धि कोइराला छात्रा, बुवा ईश्वर प्रसाद कोइराला, आमा भवानी पोखरेल कोइराला। त्यसैगरी छात्रा सान्वी सिंधापति, बुवा सन्तोष कुमार सिंधापति। जेम्स स्कुल सिद्धिएपछि तयारीका लागि सेन्ट जेभियर स्कुललाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी छात्र सौरभ चौधरी, बुवा उमेश प्रसाद चौधरी, आमा भूषण लता कुमारी चौधरी।
ल ल ल, हुन्छ हुन्छ, बस्नु अझै आधी घन्टा जति।
त्यसैगरी छात्र शाश्वत महर्जन, बुवा डाक्टर रूपक महर्जन, आमा रोशना श्रेष्ठ। शाश्वत महर्जन।
हेरिरहेको छ नि, म जस्तो बलाएर बस्छु।
त्यसैगरी छात्र
भोलि हालिदिनु आज साँझै होला।
सुहानी अग्रवाल, बुवा दिवस कुमार अग्रवाल, आमा
आना घर पानी
टोली टोली निकालौँ त, निकालौँ। कति बेला सुरु भयो? भइसक्यो, सकिन लाग्यो। सकिसक्यो हो र? समाउ त, समाउ त।
सुहानी अग्रवाल।
आउँदै हो।
अब म जेम्स स्कुलका प्रिन्सिपल अथवा विद्यालयका प्रतिनिधिलाई आफ्नो विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु। जेभियर स्कुल जावलाखेल, बुवा जितेन्द्र मानन्धर, आमा दिना मानन्धर, जिपिए 4। छात्रा डेनिसा श्रेष्ठ, बुवा दीपक श्रेष्ठ, आमा रिना मैया खड्गी।
धेरै भयो नि पनि। ए एउटा ल है।
उतै जानु पऱ्यो।
यहाँ धेरै छ, एउटा खिच्छु। त्यही सेन्ट जेभियर्सको छैन भन्ला।
ताली बजाइदिनु होला भाइ बहिनीहरूको यो चाहिँ जुन मेहनत छ, यो मेहनतले यहाँहरूको तालीले अझ उत्साह थप्छ उहाँहरूको मेहनतलाई।
ओ राजु, अँगालो मार्नु, अँगालो मार्नु।
छात्र ईशान नेपाल, बुवा ईश्वर नेपाल, आमा जयन्ती गौतम नेपाल।
छात्रा काव्या नायक, बुवा रामशोभित नायक, आमा सविता कुमारी महतो नायक।
जाउँ त अनि। के गर्छ नि यार, दुईतिर दुईवटा काम गर्छ नि यार।
सेन्ट जेभियर स्कुलपछि सेन्ट मेरिज स्कुल तयारी अवस्थामा रहिदिनु होला।
तपाईँकोबाट हुन्छ।
छात्रा मानसी पोखरेल, बुवा मुनेश पोखरेल, आमा सुमन कुमारी नेउपाने पोखरेल।
भिडियो लिइदिनु होइन, त्यस्तो चाहिँ होइन, 4x रहेछ भने म के हो गयो क्या हो?
हल्लाउनु भयो।
त्यसमा भन्नुहुन्छ न्युजमा जाला क्यामेरै फुट्छ यार।
ओहो, यो स्विमिङ पुलको पाइहाल्यो, पाइहाल्यो, अब जान्छु भन्ने
मेरो होइन है, मेरो होइन है यो। जाओ यस्तो त्यो आन्टीको
छात्रा शाम्भवी ढकाल, बुवा अर्जुन ढकाल, आमा सुस्मिता भण्डारी ढकाल।
उहाँहरू नै होला होइन?
यतै छ।
हस् हजुर।
10-15वटा फोटो हान्नु।
ए गजब भयो नि।
चिलमा छ।
छात्र श्रीलोक पौडेल, बुवा देवी प्रसाद उपाध्याय, आमा भिरकुटी तारा ढकाल। अब सेन्ट जेभियर स्कुललाई सम्मान ग्रहणको लागि उपस्थित भइदिन हार्दिक अनुरोध गर्छु।
ल ल ल, के हो? सेलिब्रेटी हो क्या स्कुलको कलेजको? अन्त अर्कैलाई गरे हुन्छ, यसैलाई गरे हुन्छ।
पब्लिकबाट हान्नु सक्यो भने खतरा भ्यू हुन्छ।
छात्रा अदिति बराल, बुवा भुवन बराल, आमा रूपा कोइराला।
कोइराला कोइराला परिवारलाई।
अनि विद्यालयको 3 लाख। मैले मान्छे पुरो गरेँ कि विद्यालयको कुरा गरौँ न।
अदिति बराल,
4 लाख हो।
मानसी ढुङ्गाना।
ग्रुप।
त्यसै गरी छात्रा प्राप्ति सिंह भण्डारी, बुवा अजय कुमार सिंह, आमा सरिता थापा छेत्री।
के को प्रेसमा?
त्यसै गरी छात्रा रियाना पराजुली, बुवा सुकल्याण पराजुली, आमा बसन्ती उपाध्याय पराजुली। त्यसै गरी छात्रा सान्वी सत्याल, बुवा मनिषराज सत्याल, सुदनराज गिरी, आमा पवित्र योगी। यसरी नै म मञ्चमा बोलाउन चाहन्छु छात्र परसमन कार्की, बुवा मदन कार्की, आमा सम्झना कार्की।
होइन, म खैदिनँ। तँलाई मेरो विश्वास छैन।
फोन सही कल उठाउनु पर्दैन।
अनि म हेर्छु मात्रै होइन, हेर्छु मात्रै यसलाई, म बोक्दिनँ यसलाई।
डिस्टर्ब नन।
एकचोटि म एकचोटि हेर्छु मात्रै बाहिरबाट।
सब नगर्नु।
सम्मानित हुने व्यक्तित्वहरू नआत्तिकन बसिदिनु होला। कार्यक्रमपछि यहाँहरूलाई हामीले भोजनको व्यवस्था गरेका छौँ, त्यस हुनाले सम्मानित भइसकेपछि यत्रतत्र दायाँ नगइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
पशुपति गएर आयो।
छात्रा सेजल लामिछाने, बुवा मनोज लामिछाने, आमा विमला अधिकारी लामिछाने।
के भन्छ नि केपी सर्भर। त्यो भ्लगिङ क्यामेरा हो? भ्लगिङ क्यामेरा हो। डिजेआई फोकस पकेट 3 दामी छ, पकेट 4 दामी होला। पकेट प्रो किन्न, 4 प्रो टेलिफोटो पनि छ। तर म आइफोन
छात्रा शुभाङ्गी कुमारी जयसवाल, बुवा सुनिल प्रसाद जयसवाल, आमा पिङ्की कुमारी शाह।
अहिले आइफोनबाट फिल्म मेकिङ गर्ने धेरै भइरहेछ। गर्नु पाउँछ अन्त।
किन पाउने है?
कुनको
यो
यसको त पाइहाल्छ।
छात्र उत्सव घिमिरे, आमा नारायण, बुवा नारायण प्रसाद घिमिरे, आमा कमला पाण्डे।
कहिले?
सेमै
ए त्यो अङ्कलले डिस्टर्ब गर्ने बेला बिर्सिदिएर हटाउनु।
यसपछि नाइटिङ्गेल इन्टरनेसनल सेकेन्डरी स्कुलका विद्यालयका प्रिन्सिपल वा प्रतिनिधिलाई आफ्नो विद्यालयको सम्मानपत्र ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु र तयारी अवस्थामा रहनका लागि लिटिल एन्जल्स मावि हात्तीवनलाई हार्दिक अनुरोध गर्दछु।
नोकियाको बत्ती बलिरहेको छ। आँखा लाग्ला भनेर दाइ मैले
ल हात्ती बन्नु अब
यिनीहरू आज खुसीको सुन्न छैन है, भइमा छैन है भन्नु राम्रो हो नि।
हजुर, अघि त्यहाँ यो म्यागको लाइन यहाँ यहाँ भइरहेको
यहाँ भएको सब भाइ बहिनीहरूलाई बोलाएर दिने हो।
बर्बाद।
हामी यहाँ आएको सबलाई दिने हो।
कसरी साउन्ड अब टार पनि रहेछ कहाँ यो रातो ठाउँमा राख्नु र हरियो ठाउँमा दुइटैमा छिराउने हो।
लिटिल एन्जल्स स्कुलबाट 4 जिपिए ल्याउने छात्र आर्य ठकुराठी, बुवा कैलाश बहादुर ठकुराठी, आमा चित्रकुमारी कठायत।
तिम्रो
त्यसैगरी छात्रा आशिका सिलवाल, बुवा प्रेमप्रसाद सिलवाल, आमा कल्पना पन्त।
होइन।
त्यसैगरी छात्र एन्जेला शाह, बुवा रामकृष्ण शाह, आमा सोनी कुमारी शाह।
फुल फ्रेम आयो नि होइन, त्यो 1/3 अथवा 1/2।
त्यसैगरी छात्र सचित लम्साल, बुवा शशिकुमार लम्साल, आमा हुमावती ढकाल।
के कति
यो
अलिकति जुम हान्न अलिकति
वाइडमा छ
वाइड हुने, वाइड पनि हुने के धेरै
त्यसैगरी छात्र सम्पन्न बानिया, बुवा नवराज बानिया, आमा सबिना खत्री बानिया।
क्वालिटी चाहिँ लम्बा
टाउको देख्नु पर्यो।
लिटिल एन्जल्स माविका प्रिन्सिपलज्यूलाई विद्यालयको सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसपछि ओमेगा इन्टरनेसनल सेकेन्डरी स्कुलका विद्यार्थी ओमेगा इन्टरनेसनल सेकेन्डरी स्कुलबाट छात्र हार्दिक विष्ट, बुवा प्रदीप विष्ट, महर्जन। त्यसैगरी छात्र रेबिक रत्न बज्राचार्य, बुवा विनोद रत्न बज्राचार्य, आमा रोशना शाक्य। त्यसैगरी छात्रा अनुषा महर्जन, बुवा सुनिल महर्जन, आमा रिता महर्जन।
कति
झोला एउटा भेटेको थिएँ मैले, कसको रहेछ यो? अब छोडेर रहेछ। ए भाइको है, तिम्रो झोला क्या होइन हो
त्यसै गरी छात्र आयुष देवकोटा, बुवा विजय देवकोटा, आमा विष्णु देवकोटा।
तैँले त बहिनीको मात्र थाहा हुन्छ होला, बहिनी र दिदीको होइन, केटाहरूको त के वास्ता, बुझ्नु हुन्छ नि।
फेरि यस्तो भन्छ फेरि।
म आमन्त्रण गर्न चाहन्छु छात्रा अर्पिता महर्जन।
ए झुन्डाइन्छ है यहाँ।
अब यसपछि ओमेगा इन्टरनेसनल
तेरो के ए मोबाइलमा हो?
क्यामेरा छ, स्टोरेज छ, भिडियो छ,
सेकेन्डरी स्कुलका विद्यालयका प्रतिनिधिज्यू र प्रिन्सिपलज्यूलाई
यहाँ राखेको भइहाल्यो नि हराउँदैन।
स्कुलको
अब त्यसपछि बाल दीक्षा सदन मावि सौगलका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। छात्रा अर्पिता महर्जन, बुवा अष्टमान महर्जन, आमा चिरिमैया महर्जन।
पेट दुखिरहेको।
केटाहरूलाई बोलाउनु
त्यसैगरी छात्रा प्रशंसा बज्राचार्य, बुवा सुरेश बज्राचार्य, आमा विजय लक्ष्मी मगश्रेष्ठ।
यो तपाईँको हो, हाम्रो स्कुलको टक्क लिनु है, म तपाईँसँग कन्ट्याक्ट गर्छु, छिट्टै फोटो बनाउनु। यो तपाईँको नगरपालिकामा आउँछ, समाज कल्याण।
आउँछ छुट्टै तिमीले फोटो बनाएर दिएर कि समित दाईको नम्बर दिएर
त्यसरी नै छात्र प्रशान्त दुबे, बुवा रत्नेश कुमार दुबे, आमा नितु दुबे।
दाइ ल ल म पछि दिन्छु तपाईँलाई, तपाईँले त्यस्तो गर्नु यस्तो कुरामा नाइ भने पाप लाग्ला।
होइन, त्यो समित दाईले मिलाइहाल्छ नि। यो फोटोभन्दा अगाडि एउटा ब्ल्याङ्क फोटो राख्दैन बरु, यसरी यसरी राखेर ब्ल्याङ्क फोटो राख्दैन, ठ्याक्कै थाहा हुन्छ कि कहाँदेखि कहाँसम्म भनेर।
त्यो पनि हान्नुभयो है, सबै हान्छ है।
सबै सबै
नगरपालिकाकोमा आउने हो, नगरपालिकाकोमा आउने हो।
नगरपालिकामा आउने भनेको नगरपालिकामा
त्यसैगरी छात्र प्रशान्त तामाङ, बुवा प्रकाश तामाङ, आमा नानुमाया लामा थिङ।
तैँले के गर्नुपर्छ, समित दाइको नम्बर पुगिहाल्यो नि।
बिदा नि त रोल
म त फुल रोल हो, खिचा खिची गर भन्छ, खिचा खिची गर्छ।
रोल।
त्यसैगरी आमन्त्रण गर्न चाहन्छु छात्रा समीक्षा रणपाल,
अनि आज के बिदा होइन तेरो?
के के विधा
बुवा मिनबहादुर परियार रणपाल, आमा शान्ति रणपाल।
खिचिहाल्नु न।
लिटरली पशुपतिनाथमा थिएँ होइन, त्यहाँ कार्यक्रम सकाएको एउटा ठ्याक्कै भाइ भेट्छ कि पाटन फर्केर, अनि त्यसको बाइकमा चाहिँ बसेर आएको यतासम्म पुल्चोकसम्म कि। अनि इनड्राइभ गरेर अफिस जानु लाग्दैन, त्यो इनड्राइभलाई क्यान्सल हाने कि मैले। अनि यहाँ आएको त कि
प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यू लगायत मञ्चमा आसीन विशिष्ट पाहुनालाई एकछिन विश्रामका लागि म अनुरोध गर्दै श्री आदर्श सौल युवक मावि
साह्रो छ नि, हामी अरूको कसैको छोडेर खाने मान्छे होइन। तर त फटा त फटै हो।
त्यसो समित दाइको नम्बर तेरो नम्बर दिनु नि त, के सन्देशको
बुङमतीका विद्यार्थी भाई बहिनीहरूलाई आफ्नो उत्कृष्ट नृत्य प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म पछि पठाइदिन्छु तपाईँलाई, वाट्सएप गर्नु है। तपाईँको नम्बर है? न त अरू कसैले पछि एकछिन रिङ लाग्छ मलाई, एकछिन कल हान्दा रिङ लागेन।
हजुरको शुभ नाम? त्यो भाइको नाम के अरे?
लामो टु कलर आउँछ किन भाइ? कसैको डरै छैन कि यहाँ होइन?
यो भाइको नाम के थियो अरे? मैले बिर्सेँ। यो जेनिस भन्दा थियो नि, जेनिस।
होइन होइन, रजल।
ए रजत।
सुशील केडिया विश्व भारती स्कुलका प्राचार्य र विद्यालयका प्रधान प्रतिनिधि जो हुनुहुन्छ, विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आइदिनु होला। त्यसपछि तयारी अवस्थामा रहन पाठशाला नेपाल फाउन्डेसनका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
क्यामेरा हेर्छु ल, यताबाट त यताबाट बन्द गर्ने, बेला बेला बन्द गरिदिनु।
हेर बाबु, म
छात्र आरुष पन्त, बुवा ईश्वरराज पन्त, आमा सुनिता खतिवडा पन्त। त्यसै गरी छात्र भास्कर अधिकारी, बुवा भरत अधिकारी, आमा भगवती अधिकारी।
तिमी ब्याट्री एउटा लिएर आऊ है, ब्याट्री लिएर आऊ है एउटा। हेलो, ब्याट्री लिएर आऊ है, ब्याट्री लिएर आऊ है।
त्यसै गरी छात्रा लिजा विष्ट, बुवा लवशेर विष्ट,
दाइ
आमा कमला पाण्डे।
ब्याट्री लिएर आऊ भने के केटाहरूले झ्याउ गर्छ।
यसपछि पाठशाला नेपाल फाउन्डेसनका प्रिन्सिपल अथवा विद्यालयका प्रतिनिधिज्यूलाई आफ्नो विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो एक्जाम भइरहेको छ।
खिच्दा खिच्दै कार्ड कति बेला सकिएछ थाहै पाइनँ।
ओहो ला, के गर्ने अब?
डिलिट गरेँ अनि त्यहाँ बसेर।
ए तपाईँको के अरे लोकन के अरे?
यसपछि आदर्श विद्या मन्दिर स्कुलका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
अघि तपाईँ यहाँबाट जान्छ टक्क लाएर गएर तपाईँलाई खोज्दै थिएँ, तपाईँ भेटेन नि त्यही भएर गएर तपाईँ चिया खाने भातै खाने खाना खाएर आएको नि। अँ तपाईँले त्यही भएर जाउँ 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 भने।
आदर्श विद्या मन्दिर स्कुलका प्रिन्सिपलज्यू अथवा विद्यालयका प्रतिनिधि जो हुनुहुन्छ सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आइदिनुहोला।
मान्छे धेरै छन्, सुरु गर्ने भनेर
सबभन्दा पहिला पत्रकारलाई भन्नु
त्यसपछि तयारी अवस्थामा रहनका लागि रिजेन्ट रेस,
मुद्दाहरू नै हुन्छन् मेन मेन चाहिँ
जाने
त्यसै गरी
जाने चाहिँ सबै देशभरिकै जान्छन् क्या। लङलाइनमा त सानो सानो न्युजहरू पनि गइरहेको हुन्छ क्या।
अनि त्यस्तो भनेर अनि त्यो किनभने अर्कै अर्कै खालको के एउटा लोगो नै यस्तो परेको नि
रिजेन्ट रेजी तायनी राई, बुवा कविराज राई, आमा लैला चेम्जोङ।
त्यो सिधा कुरै हो त्यो।
त्यो टिपा ऊ बनाउँछ नि पछाडि पछाडि।
त्यो पछि छुट्टिएर आफ्नै अहिले युट्युब बनायो नि त्यसले गर्दा
ए
सेटिङ मिलाउनुलाई चाहिने
त्यसको चाहिँ मलाई राम्रो लाग्छ त्यस्तो
त्यस्तो टाइपको चाहिँ बनाउँदैन त्यो हाम्रो त्यो
होइन। यो यसमा अलि
यो
खोज्नु
मिल्दैन
त्यो यो
यसपछि विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि
थियो।
तपाईँ कोरी पत्रकार
रिजेन्ट रेजिडेन्सियल स्कुलका संस्थापक प्रिन्सिपलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो उसले त अर्कै लेभलको बनाउँछ, अर्कै जनराको पत्रकारिता हो त्यो भनेको।
तर राम्रो त्यो नेताले भेटायो भने चाहिँ
6-7 जना छ कि
यसपछि आइजे पाइनियर सेकेन्डरी स्कुल हात्तीवनका, यसपछि आइजे पाइनियर स्कुलका प्रिन्सिपलज्यूलाई विद्यालयको सम्मानपत्र ग्रहण गरिदिनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
त्यो पनि विद्यार्थी नै हो, म त कलेजको होला भनेर
नेपालमा सबै युनिफर्मै चाहियो।
त्यति देखेन कि। अनि त्यही भएर म कन्फ्युज भएँ।
ए भाइ फेरि भयो भाइ बढी नबोल है तपाईँ अलिक बढी बोल्छ दाइ, माइन्ड नगर्नु।
आमा शबनम यादव,
बुढा सबैलाई यो कानै खुसी गरेर के भन्नुहुन्छ?
भोट चाहिँ
हुनसक्छ है, हुनसक्छ। कति खिच्ने क्या गे अब
के भएपछि त भोट आइहाल्यो नि भाइ, के हुन्छ र
आवर्तन शुभम यादव।
अस्ति उठ्यो बुढाहरू
दिनभरि लगाउँछ क्या हो कति बनाउनु
यसपछि रातो बङ्गला स्कुलका प्रिन्सिपल वा विद्यालयका प्रतिनिधिज्यूलाई आफ्नो विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
के भन्नु फेरि तपाईँ सिधा कुरामा मेरो भोइस हाल्नु होला कि
यहाँ पनि प्रचार गर्न हो, फोन नम्बर दिएर
यसपछि सुदेशा स्कुल नखुका छात्र विमस लोहनीलाई
है मलाई सवाल है
स्कुलमा पढाएको
सम्मान ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
कन्ट्याक्ट यिनीहरूलाई भनेर हो।
बन्द गरिदिनु हुन्छ।
त्यसपछि पिस गार्डन सेकेन्डरी स्कुल खोकनाका छात्र नितेश डङ्गोललाई सम्मान ग्रहण गरिदिन महर्जनज्यूलाई विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
प्रचार प्रसार गर्नु।
ल्याइसक्यो भाइ, कति होला कति होला नि
हेलो सर, हेलो,
बर्बाद हुन्छ नि त।
हाई।
यसपछि दीपकुञ्ज सेकेन्डरी स्कुल सैबुका बुवा जाङ्गु शेर्पा, आमा दाफोटी शेर्पा।
त धेरै हल्ला नगर है भाइ, त अलिअलि बढी बढी बोलिहाल्छस्, मैले दिन्छु फेरि। ओइ ओइ भाइ, ओइ ओइ रजल रजल, त फेरि क्यालिस्थेनिक गर्न थाल्यो क्या हो?
त्यसपछि विद्यालयको सम्मान ग्रहण गरिदिनु हुनका लागि दीपकुञ्ज सेकेन्डरी इङ्ग्लिस स्कुल सैबुका विद्यालयका
घरमै हो,
घरमै गर्न थाल्यो
प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
पैसा छैन यार, जिम को जानु?
यसपछि त्रिलोचन एकाडेमी,
भन नि, सहिलो हो नि त। ए यो एउटा एमाले के गर्छ भन्ने भन्दै ठ्याक्कै भने त्यसलाई नै भोट
दीक्षा रिमाल, त्रिलोचन एकाडेमी
लाइभ भइरहेको नेपालमा माथि के हो त्यो?
छैन भने के गर्ने?
भैँसेपाती, बुवा माधव प्रसाद रिमाल, आमा गोमा
ए मोबाइल झुन्डा हेरे छैन भने दुई तिनवटा मोबाइल हुन्छ बेला बेलामा हेर्दा छैन, यहाँ एउटा हुन्छ, यहाँनिर एउटा हुन्छ, अनि एउटा यस्तोवाला हुन्छ। हेर सुन, यहाँ कतिवटा मोबाइल हुन्छ यहाँ?
मा हार्दिक आमन्त्रण गर्दछु बुवा त्रिलोक जोशी, आमा भजन जोशी।
कस्तो गाली गर्ने टाइपको आउँछ क्या, त्यस्तोवाला जान्छ आउँछ क्या हो?
हामीले त त्यति नेगेटिभ हाल्दैन क्या महानगरपालिकाले, राम्रो छ क्या हो,
होइन त्यस्तो होइन, कोही कोहीले त के के हुन्छ होइन, त्यो पानी सानी ढुक्यो यताउता गरेर त्यस्तो त अलिअलि त गरिरहेको जान्छ होला, त्यस्तोमा आउँछ कहिले मजाले आउँछ।
आफ्नोमा हाल्छ छुट्टै आउँछ नि।
त्यो चाहिँ भिडियो त्यो गाली गर्ने मान्छेले आउँछ कस्तो त्यस्तो लाग्छ होइन दाइ? होइन तर राम्रो पनि आउँछ फेरि, नराम्रो
यो कहिले सकिन्छ
यसपछि क्यारेबियन सेकेन्डरी स्कुलका प्रिन्सिपल वा विद्यालयका प्रतिनिधिज्यूलाई विद्यालयको सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
राम्रो राम्रो गरेको अस्ति होइन, कति भेट्यो लाख कट्यो बल्ल होइन, त्यो कति भन्दाखेरि त्यही 3 मिनट 4 मिनट
त्यसपछि प्याराडाइज मावि सानेपाका छात्र प्रणव पाण्डेयलाई आफ्नो सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
1 लाख कट्यो होइन, अलिकति नराम्रो 5 लाख आउँछ
बुवा रञ्जय कुमार पाण्डे, आमा सञ्चिता कुमारी ठाकुर।
तर आफ्नै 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 टाइपको कहिलेकाहीँ कहिलेकाहीँ मात्रै आफ्नै त गरेको
कि आफ्नै हो गर्ने?
त्यसपछि प्याराडाइज मावि सानेपाका
चल्यो भने त राम्रो छ नि
आफ्नै गर्नु सक्यो, कलेजको भोलि रिपोर्ट दिनु सक्यो, अलिक रिपोर्ट राम्रो भयो कहीँ जाने भयो।
प्रधानाध्यापक वा विद्यालयका प्रतिनिधिलाई आफ्नो विद्यालयको सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
त्यो माइती घरतिर त्यो चाहिँ खतरा लाग्यो, त्यो मान्छे पऱ्यो क्या, मोबाइल बोकेर गयो माइती घर त मोबाइल बोकेर गयो नि दाइ, होइन झ्याप्पा हालिदिनु तर छैन,
अहिले त आफू आफै हो कि मोबाइल
सकेन अब लास्टमा चारवटा स्कुल सामुदायिक
धेरै छैन, अब अलिअलि छ।
त्यसपछि आदर्श सौल माविकै छात्र नेत्रबहादुर खत्री, बुवा कर्णबहादुर खत्री, आमा भक्त कुमारी खत्री, जिपिए।
तपाईँ कता आज बाहिरतिर हो क्या तपाईँको ड्युटी?
बस्नुपर्छ क्या, एकछिनबाट बसिरहन्छ।
नबस्नु
यसपछि आदर्श सौल माविका छात्र रोयु श्रेष्ठ, बुवा राम श्रेष्ठ, आमा रामप्यारी श्रेष्ठ, जिपिए 3.97। रोयु श्रेष्ठ, रोयु श्रेष्ठ,
दादा, मेरो क्यामेरा हेरिदिनु ल, हेरिदिनु मात्रै होइन, अनि बेला बेलामा बन्द पनि गरिदिनु ल
रोयु, रोयु। त्यसपछि छात्र नेत्रबहादुर खत्री, बुवा कर्णबहादुर खत्री, आमा भक्त कुमारी खत्री, जिपिए 3.96, 3.9।
दाइ। त्यो हुन्छ नि धेरै एकचोटि बन्द गरेर दिनु कि।
अब यसपछि सौल युवक मावि बुङमतीका प्रधानाध्यापकज्यूलाई नगद रु 4 लाख सहित विद्यालयको सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
ओ भाइ हामीले चलाएको छैन क्यामेरा। त्यो झ्याप्प बन्द भएको थियो।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ भने पनि उपस्थित भइदिनु होला। आदर्श सौल युवक मावि बुङमती। यसपछि श्री त्रिपद्म विद्याश्रम मावि पुलचोकलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। छात्रा लुना वस कुँवर, बुवा लक्ष्मण शाह, आमा निलम कुमारी शाह, प्राप्त जिपिए 4।
के छ?
यसपछि त्रिपद्म विद्याश्रम मावि पुलचोकका प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई नगद रु 4 लाख सहित विद्यालयको सम्मान पत्र ग्रहण गरिदिन हुनका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
ए मेरो स्कुल नि, मेरो स्कुल यहीँ स्कुल पढेँ म। चिरबाबुको पनि हो नि, मेयर साहबको चाहिँ। अँ यहीँ पढेँ नि। यहाँ हो नि मङ्गल बजार थियो पहिला। ल म ल लुना कङ्ग्रेचुलेसन है, राम्रोसित पढ्नु।
ए पालै पालो गफ हान्नु आएको।
त्रिपद्म विद्याश्रम मावि परिवारलाई विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सहितलाई आफ्नो विद्यालयको सम्मान नगद रु 4 लाख सहितको सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण गर्दछु। अब म यसपछि श्री प्रभात मावि त्यागलका छात्र आरती कुमारी ठाकुरलाई आफ्नो सम्मान ग्रहण गरिदिनका लागि
यो चाहिँ मेरो स्कुल, अर्को चाहिँ मेरो स्कुल।
तल
मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
अँ
बुवा काशी ठाकुर, आमा शकुन्तला ठाकुर, प्राप्त जिपिए 3.96।
दन्तला
बधाई, शुभकामना।
त्यसपछि सम्मान ग्रहणका लागि तयारी रहिदिनु हुन प्रभात मावि त्यागलका प्रधानाध्यापकज्यू लगायत विद्याशाखा पदाधिकारीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। विद्यालयको सम्मान पत्र र नगद रु 4 लाख सहित सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
होलै गरेर हिँड्नु कस्तो नजान्ने मान्छे। अँ पैसा नै हेर्नु डङ्गो पऱ्यो फर्क।
सबै गइदियो।
यसपछि आफ्नो सम्मान ग्रहण गरिदिनका लागि श्री महेन्द्र भिरकुटी माध्यमिक विद्यालय एकान्त कुनाका छात्र अभिषेक तिमिल्सिनालाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। बुवा कपिल देव तिमिल्सिना, आमा अम्बिका तिमिल्सिना। कुना बुवा कपिल देव तिमिल्सिना, आमा अम्बिका तिमिल्सिना प्राप्त।
यता सर, यता के हो तिमी, के हो? यता हेरौँ, यता हेरौँ।
यसपछि विद्यालयको सम्मान पत्र र नगद रु 4 लाख सहितको चेक ग्रहण गर्नका लागि महेन्द्र
सरी।
ल्याउने विद्यार्थीहरू तथा विद्यालयहरूलाई सम्मान गर्ने कार्यक्रम, सम्मान कार्यक्रम समाप्त भएको छ। अब म अरू कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामनाको मन्तव्य छ, त्यस अगाडि म शुभकामनाको मन्तव्यमा निम्त गर्नु अगाडि चिनिया भाषामा एउटा सारगर्भित भनाइ छ, इलु सान्ते उयुचौ उयुमे। अध्ययनका क्रममा विद्यार्थीहरूलाई कुनै समस्या।
मौका पाएकोमा निकै आभारी छु। Exactly a year ago, during the same program organized for the 4 GPA holders, I, along with a few of my friends, were brought here by our school to get inspired by our fellow senior successes. This really inspired me and kept me motivated throughout my grade 10 journey. Attending this program made me motivated and kept me inspired to achieve the goals I had set for myself years ago. I had promised myself that I would get a 4 GPA in my SEE examinations, and coming here to this place to get inspired really helped me achieve so. Getting a 4 GPA was a stepping stone which will help me set a strong base for my future career. मैले 4 जिपिए प्राप्त गर्न निकै मेहनत गरेकी थिएँ, तर यसमा उत्तिकै भूमिका मेरा अभिभावक, शिक्षक शिक्षिका तथा विद्यालयको पनि थियो। सर्वप्रथम म मेरा अभिभावकलाई धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँहरूले मेरो उज्जवल भविष्यका लागि रात दिन निरन्तर रगत पसिना बगाई लागिरहनुभयो। उहाँहरूलाई मैले जति धन्यवाद गरे पनि कम नै हुन्छ। उहाँहरूप्रतिको ऋण मैले चुक्ता गर्न मलाई त जुगौँ पनि कम नै हुन्छ। मलाई सुविधा सम्पन्न जीवन दिएकोमा, मलाई गुणस्तरीय शिक्षा प्रदान गराउनु भएकोमा र चर्चित विद्यालयमा अध्ययन गराउने भएकोमा म निकै आभारी छु। यसै गरी म मेरा शिक्षक शिक्षिका तथा मेरो विद्यालयप्रति पनि आभारी छु। मेरा शिक्षक शिक्षिकाले मलाई दिएका अर्ती र ममाथि गरेको विश्वासले म आज यस मञ्चमा तपाईँहरूको सामु छु। उहाँहरूले मलाई निरन्तर अर्ती, साथ र सहयोग दिनुभयो। मैले आफूलाई गर्न सक्दिनँ कि भनेको बेलामा पनि उहाँहरूले ममा गरेको निरन्तर विश्वासले मेरो आत्मबल बढाएको छ। यसै गरी म मेरो विद्यालयलाई पनि म यस शैक्षिक कार्यक्रमको मा सहभागी गराउनु भएकोमा निकै आभारी छु। यसै गरी म ललितपुर महानगरपालिकाद्वारा आयोजना गरिएको यस सम्मान कार्यक्रममा प्रत्येक सर्वोत्कृष्ट अङ्क ल्याएको व्यक्तिले 2 लाख नगद पाउने व्यवस्थालाई पनि धन्यवाद भन्न चाहन्छु। यसले हरेक विद्यार्थीलाई हौसला दिन्छ र अब आउने एस.ई.ई. परीक्षा दिने पिँढीले पनि हौसला प्राप्त गर्छ। ललितपुर महानगरपालिकाका मेयर श्री चिरिबाबु महर्जनद्वारा आरम्भ गरिएको यस प्रक्रियाले, यस परम्पराले अब आउने पिँढीमा पनि हौसला जगाएको छ। मैले पनि यस सम्मान हुने सपना त देखेकी थिएँ, त्यसैले मैले यस सपनालाई साकार गर्नको लागि निरन्तर मेहनत गरिरहेँ र मैले 4 जिपिए ल्याउनुमा ठुलो भूमिका हाम्रा ललितपुर महानगरपालिकाका मेयर श्री चिरिबाबु महर्जनको पनि रहेको छ। अन्त्यमा म 4 जिपिए प्राप्त गरेकोमा निकै गर्वान्वित छु र म कामना गर्दछु कि म सहित 4 जिपिए प्राप्त गर्नुभएका सम्पूर्ण साथीहरूले पनि सफलताको सिँढी चढी नै रहनुहुनेछ। मलाई यस यात्रामा निरन्तर सहयोग दिनुभएका मेरा अभिभावक, शिक्षक शिक्षिका, विद्यालय तथा मेरा साथीभाइलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
And all my fellow achievers. Good afternoon, everyone. This is Elisa Sunar, and I am a proud 3.96 GPA holder. Standing here today to be honored by the Lalitpur Metropolitan City for my 3.96 GPA In SEE is a deeply emotional and proud moment for me. First and foremost, before anyone else, I would like to take this moment to thank myself. I want to thank the younger version of me who kept pushing forward when things got tough. From nursery all the way to grade 10, this journey has been an absolute roller coaster. There were late nights, self-doubt, and immense, immense pressure. But through it all, when nobody else was there, I was in my head. I was there for myself. I chose not to give up. I chose to show up every single day and fight for my dreams. Right beside my self-beliefs stand the real backbones of my life, my family. To my family, thank you for believing in me, even when I struggled to believe in myself. For providing me the home where my ambition could thrive. This success belongs to you as much as it belongs to me. I would also like to take this moment to extend my admiration and respect to our Honorable Mayor, Mr. Chiribabu Maharjan sir. Sir, you have always been my favorite leader. I have to accept this because this might be the last moment, time where we are meeting. Because I am now studying in Kathmandu, that's why it might be last meeting, last formal meeting. So I really want to express this to you. You have always been my favorite, sir. As now I am studying in Kathmandu, this might be our last meeting, last formal interaction with you as a student. But your leadership will continue to inspire me as I step into the next chapter. Achieving a 3.96 GPA is not just the end of my school journey. It is the launch pad for my future. I promise to keep honoring my family, my well-wisher, and most importantly, myself as I move forward in life. Thank you, Lalitpur Metropolitan City, especially you, sir, for this incredible honor. It is a true boost to my confidence. Thank you, everyone.
Yes शैक्षिक सम्मान कार्यक्रम 2083 का सभाध्यक्षज्यू, प्रमुख अतिथि, यस पालिकाका मेयरज्यू, त्यस्तै गरेर प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षज्यूहरू, शिक्षा समितिका सदस्य महानुभावहरू, शिक्षा निर्देशक जो अहिले भर्खर अनाउन्समेन्ट गरिराख्नु भएको थियो, महाशाखा प्रमुखज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, शिक्षक, अभिभावक, प्रतिनिधिज्यूहरू, त्यस्तै पत्रकार महोदय, last but not the least भनेको आजका सम्मानका हकदार हाम्रा सम्पूर्ण विद्यार्थीहरू, मेरो आफ्नो छोरी लगायत सम्पूर्ण विद्यार्थीहरूमा म एकपटक फेरि हार्टी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अत्यधिक धेरै धन्यवाद भन्न चाहन्छु। मैले आज अभिभावकको तर्फबाट, सेन्ट मेरिज माविको अभिभावकको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पाएको छु। समग्र अभिभावकको प्रतिनिधित्व गर्ने अवसर पाएको छु। तर मैले धेरै कुरा भन्नु छ, समय अलिक कम छ, 1-2 मिनट बढी गएमा क्षमा प्रार्थी हुनेछु। दर्शकहरू कम हुनुहुन्छ, तथापि केही कुरा म भन्न चाहन्छु। र यो एस.ई.ई. 2082 को औसत स्तरीकृत अङ्क जिपिए 4 प्राप्त गर्ने तथा विद्यालयलाई सम्मान गर्ने, मलाई लाग्छ यो नगरपालिका नेपालमै one of the first and the best and the highest amount दिने पालिका हुनुपर्छ भन्ने कुरा मलाई कुनै दुविधा छैन।
मैले थाहा पाएअनुसार यो 4 वर्ष, विगत 4 वर्षदेखि निरन्तर रूपमा आइरहेको छ र दिन दुगुना चार रात चौगुना भने जस्तो जिपिए बढाउने छात्रहरूको सङ्ख्या आकाश हुन लागिरहेको छ। तर हाम्रो मेयर साहब अलिकति पनि डगमगाउनु भएको छैन र यो कार्यक्रमले निरन्तरता पाइरहेको छ। म सानो प्रसङ्ग भन्न चाहन्छु, यो कार्यक्रम किन महत्त्वपूर्ण छ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ, सक्ने अभिभावकका छोराछोरीलाई किन चाहियो यो प्रमाणपत्र, किन यो भनेर पनि यस्ता खालका कुराहरू आउने गर्दछन्। तर मैले के देखेको छु भने मेयर साहब आफै कतिपय समारोहहरूमा जाँदाखेरि यो कार्यक्रमको बारेमा प्रस्तुत गर्दैखेरिदेखि विद्यार्थीले धारणा बनाउन सुरु गर्दो रहेछ। I will get that 4 GPA and I will get that standing ovation from my parent, from my teachers and everyone भन्ने अघि नै उसले हौसला राख्दो रहेछ। हेर्दा सानो एकजनाले दिएको पुरस्कार, तर यसको प्रभाव अत्यधिक धेरै देखिन्छ। र योभन्दा पछाडि 9.3.9695 ल्याउने बच्चाहरू, कम्युनिटी स्कुलको बच्चाहरूले पनि पहिले पहिले 3.5 नगाउन गाह्रो थियो भने अहिले धेरै विद्यालय मैले पढाउने गरेको, म पनि एउटा कम्युनिटी स्कुलमा आदर्श कन्या निकेतनमा पढाउँछु, त्यहाँको बच्चाले पनि यो वर्ष सर्वोत्कृष्ट जिपिए ल्याउन सफल भएको छ। त्यो भनेको 3.71 हो। त्यो मेरो लागि अत्यधिक हो, किनभने एउटा बाजुराको बच्चा कक्षा 8मा भर्ना आउँदा एबिसिडी मात्रै आउँदो थियो उनलाई, र म इङ्ग्लिस टिचर, मैले कसरी सिकाएँ मलाई थाहा छ, र मैले पासै गराउन सक्छु कि सक्दिनँ म कन्फ्युजमा थिएँ। तर त्यो बच्चाले 3.7 ल्याएको मेरो लागि अहिले 4 जिपिए भन्दा बढी हो। अझै मेरो छोरीप्रति म जति गर्व गरिरहेको छु त्योभन्दा बढी हो। र एकचोटि मेयर साहबले दिएको स्पिच र त्यो कक्षामा खास गरी सेन्ट मेरिज स्कुलले मेरो छोरीलाई एकपटक कक्षा 9मा हुँदा त्यो ग्राउन्डमा राखेर गरेको सम्मानपछि उनले पढ्न सुरु गरेकी हिन् र उनले आमालाई बताउँथिन्, म एक दिन यो ल्याउने छु भनेर इन्डाइरेक्टली बताउन थालेकी छिन्। यो कुराले पनि मैले महसुस गरेको छु, विद्यार्थीमा पढ्नको लागि इन्सेन्टिभ चाहिन्छ र मेयर साहबले अति राम्रोसँग बुझ्नु भएको रहेछ कि motivation is the super highway to learning. त्यस कारणले यसको लागि म प्रशासकीय अधिकृत लगायत सम्पूर्ण शिक्षा निर्देशक देवी प्रसाद उपाध्यायज्यू लगायत सम्पूर्णमा पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। र सेन्ट मेरिज स्कुल जसले कक्षा 1 देखि मेरो छोरीलाई अध्ययन गर्न र अन्य विविध कुरामा राष्ट्रपति रनिङ सिल होस्, भलिबल होस् अथवा ऊ तेक्वान्डोको ब्ल्याक बेल्ट पनि हो र यी सम्पूर्ण अवसरहरू, म्युजिक, उनले पियानो राम्रो बजाउँछिन्, यी सम्पूर्ण अवसरलाई म्यानेज गर्दै अगाडि बढेकी छन् र यो तरिकाले टाइम म्यानेजमेन्ट गरेर पनि पढ्न सकिन्छ भन्ने कुरा सिक्नु पनि हामीलाई जरुरी छ भन्ने पनि मैले सम्पूर्णमा यहाँ अनुरोध गर्न चाहन्छु। प्रज्यूहरूको त्यत्तिकै धेरै भूमिका रहेको छ हरेक स्कुलमा। र त्यसै गरी अब म केही कुराहरू भन्न चाहन्छु। मैले वास्तवमा टिचरको हिसाबले पनि म हेर्छु, टिचरको हिसाबले हेर्दाखेरि वास्तवमा पर्मिसिभ एटिच्युडले धेरै काम गर्दो रहेछ र कुनै पनि बच्चामा अलिकति पर्मिसिभ एटिच्युड हुँदै बढी मेहनत गरेको मैले पाएको छु। र जुन शिक्षकहरूले अलिकति केही कुरामा खुलापन आएपछि प्रशस्त पढ्ने बानी हुँदो रहेछ। फर इक्जाम्पल, त्यो शिक्षकले बढी नै उत्प्रेरणा दिएको कारणले हो सायद टर्म नआउनुभन्दा अगाडि नै म्याथको सम्पूर्ण प्रब्लम सल्युसन गरिसकेको अवस्था हुन्थ्यो। यो कुरा पनि म यहाँ भन्न चाहन्छु र केही कुरा मैले सुझावको रूपमा पनि प्रस्तुत गर्न चाहन्छु। वास्तवमा हाम्रो देशमा म्युनिसिपालिटीहरूले आफ्नो आफ्नो तरिकाले कामहरू गरिरहेका छन्। कुनै म्युनिसिपालिटीले कुनै कुरामा स्पेसल
धन्यवाद Devi sir. Really proud to be here because I'm as a principal of one school who is getting highest GPA. र म सबैभन्दा पहिला देवी सरलाई नै विशेष धन्यवाद दिन चाहन्छु, जब आफ्नो बच्चाको नाम आफैले उच्चारण गरेर आफै दिन जाँदाखेरि आफ्ना बाबुआमाहरू जति आफ्नो बच्चाले गरेको प्रगतिमा आफ्नो नाम उच्चारण गर्दाखेरि जसरी उहाँको आँखामा आँसु आयो, it is really proud moment and one educator of Lalitpur. Thank you Devi sir again. Yes Lalitpur महानगरपालिकाबाट सञ्चालित शैक्षिक सम्मान कार्यक्रम 2083 का प्रमुख आदरणीय चेयरम्यान सर, प्रमुख अतिथि, हामीले सधैँ देख्दै सुन्दै आएका तर कहिल्यै पनि आफ्नो नामलाई सामाजिक सञ्जालमा भाइरल गर्न नचाहने तर नेपालभरिका मेट्रोपोलिटन सिटीहरूमा सबैभन्दा उत्कृष्ट नतिजा अथवा आफूलाई कार्यान्वयन गराएर आफू त्यसमा उत्कृष्ट हुन सफल आदरणीय मेयर तथा यस प्रोग्रामका प्रमुख अतिथिज्यू चिरिबाबु महर्जनज्यू, डायसमा आयोजित शिक्षा क्षेत्रका आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू तथा आजका सम्मानित विद्यार्थी भाइ बहिनी तथा पत्रकार मित्रहरूमा हार्दिक नमस्कार। आज हामी सबैका लागि अत्यन्तै गौरव र मेहनतको खुसीको दिन हो। महानगरपालिकाले शैक्षिक क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गरी उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान गर्न आयोजना गर्न लागेको यस गरिमामय कार्यक्रममा सम्मान ग्रहण गर्दै सहभागी हुन पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। सबैभन्दा पहिले जिपिए 4 प्राप्त गरी आज सम्मानित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो विद्यालय ओमेगा र सम्पूर्ण विद्यालयको परिवार तथा मेरो तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना व्यक्त गर्दछु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, जिपिए 4 केवल एउटा अङ्क होइन, यो तपाईँहरूको 13 वर्षदेखिको निरन्तर मेहनत, तपाईँहरूको अनुशासन, लगनशीलता र तपाईँहरूले समय व्यवस्थापन गर्न सिक्नुभएको त्यो क्वालिटी र दृढ सङ्कल्पको परिणाम हो। तपाईँहरूको यो सफलता तपाईँहरूको अभिभावक, शिक्षक र सम्पूर्ण शिक्षक परिवारका लागि पनि गर्वको विषय हो। तपाईँहरूको सफलताको पछाडि तपाईँको व्यक्तिगत मेहनतसँगै अभिभावकहरूको त्याग, सहयोग, शिक्षकहरूको मार्गदर्शन तथा विद्यालयको सकारात्मक शैक्षिक वातावरणको पनि उत्तिकै भूमिका रहेको छ। त्यसैले आजको यो सम्मान विद्यार्थीहरूको मात्र नभई म जस्ता शिक्षक, म मेरो जस्तो विद्यालय र सम्पूर्ण ललितपुर महानगरपालिकाभित्र पर्ने विद्यालय, अभिभावक, शिक्षक सबैको सम्मान हो भन्ने मैले बुझेको छु। आज यहाँ दुईजना विद्यार्थीहरूले अघि नै आफ्नो भनाइ राखेर जानुभयो, जसले भन्दै हुनुहुन्थ्यो नानीहरूले, they are very grateful towards their parent. आफ्नो प्यारेन्टप्रति धेरै नै तिनीहरू ग्रेटफुल छन्, जसको कारणले आफ्नो स्कुलले अथवा दिनुभएको उच्च समय, त्याग र बलिदानप्रति आफ्नो अभिभावकहरूप्रति धेरै ग्रेटफुल भएकै कारणले आज उहाँहरू यस ठाउँमा उभिन सक्नुभएको छ। म विशेष गरी त्यो अगाडिको पनि अगाडि आएर यसरी बोल्नुहुने दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई अझै विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
लगायत अन्य नगर प्रहरी जवान मित्रहरू र ललितपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, भेरी गुड आफ्टरनुन। अब समय धेरै घटिसक्यो, हामीलाई फेरि एउटा 4:30 बजे सिंहदरबार पुग्नुपर्ने एउटा चाहिँ एपोइन्टमेन्ट छ। त्यसले गर्दाखेरि म लामो कुरा बोल्दिनँ। मभन्दा अगाडिको वक्ताहरूले they spoke very nice, एकदमै राम्रो गरी उहाँहरूले बोल्नुभएको छ। तसर्थ उहाँहरूले बोल्नुभएको कुरालाई चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा राखेर हामी अगाडि बढ्छौँ है त। यति भनेपछि सरहरूले भन्नुभएको कुरालाई चाहिँ we are going to undertake whatever your suggestions are given है त। हस्, अब म चाहिँ औधी खुसी छु कि हाम्रो टाइममा during our days in school English was taught in Nepali. हामी इङ्ग्लिस बुझ्दैनथ्यौँ, we didn't understand English, therefore the prose, poetry, all those subjects were taught in Nepali. First of all हाम्रो टिचरले चाहिँ त्यसको कन्टेन्ट के हो, त्यसको भावार्थ के हो, त्यो चाहिँ नेपालीमा भन्नुहुन्थ्यो। Then we understand. That was the system during my days in school. तर अहिले it has been just reverse. It has been just reverse because Nepali is taught in English. What a wonderful. आजकल नानीहरू they don't understand Nepali. एउटा मम्मी र छोरी बजार जाँदाखेरि मम्मीले सोध्यो यसको कति पैसा, how much? Then the साउदीले भन्नुभयो यसको चाहिँ 63 रुपियाँ। Then छोरी ask how much is 63? Then mummy told 63. Okay, that's it. So these days Nepali is taught in English. अहिलेको अवस्था यस्तो किसिमले परिवर्तन भयो। यो भनेको चाहिँ भेरी गुड, एकदमै राम्रो।
बाहिर
पहिला यहाँलाई थाहा होला कि सेन्ट जेभियर सेन्ट मेरिजको विद्यार्थीहरूले अङ्ग्रेजी बोल्दाखेरि हामी जस्तो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ एकदमै ईर्ष्या लाग्थ्यो।
लाइन के काट्नु के भन्यो
उहाँहरूले चाहिँ एकदमै इङ्ग्लिस फरर बोलेर गइरहेको सुन्दाखेरि हामी त्वाँ परेर हेर्थ्यौँ। But that has not been the case these days. किनभनेदेखि सबै ठाउँमा इङ्ग्लिस चाहिँ साह्रै राम्रो छ। त्यसले गर्दाखेरि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, देहरादुनमा चाहिँ नेपाली विद्यार्थीहरू अब लगभग शून्य त नभनौँ, तर सब्सटेन्सियली रिड्युस्ड छैन भन्दाखेरि पनि फरक पर्दैन। Therefore, credit goes to all the teachers, all the schools who are doing very, very wonderful job on education sector. तपाईँहरू सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अब यो जुन सिस्टम छ जिपिए 4 अथवा जिपिए 3.95 ल्याउने विद्यार्थीहरूलाई हामीले जुन यो पुरस्कृत गर्ने सिस्टम छ, मलाई खुसी लाग्छ। त्यो चाहिँ म मेयर हुनासाथ that has been introduced, त्यो चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यो बेलामा whenever that was introduced, at that time there were 42 GPA seekers in the country. मुलुकभरिमा 42 जनाले चाहिँ जिपिए 4 ल्याएको थियो। र I was over the moon, निकै खुसी थिएँ। किन भन्दाखेरि ललितपुर महानगरपालिकाले चाहिँ 4 जनाले जिपिए 4 ल्याएको थियो। त्यसकारण I was very happy. र त्यसमाथि पनि अझ बढी म त्यसकारण खुसी भएँ कि मै पढेको त्रिपद्म स्कुलको एउटा नानीले पनि जिपिए 4 ल्याएको थियो। त्यसपछि मैले एनाउन्स गरिदिएँ, ओके, ललितपुर महानगरपालिकाले जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख र स्कुललाई 2 लाख प्राइज दिने भनेर मैले घोषणा गरेँ। नभन्दै मैले पुरस्कार पनि दिएँ। र त्रिपद्म स्कुलमै भएको त्यो कार्यक्रममा whenever I was giving speech, I was so emotional. म चाहिँ निकै नै भावुक पनि भएँ र उत्तेजित पनि भएँ। त्यसपछि मैले त्यहाँ घोषणा गरिदिएँ, ओके, now onwards जिपिए 4 सिकर्सले चाहिँ 1 लाख होइन 2 लाख दिने र स्कुललाई 2 लाख होइन 4 लाख दिने भनेर घोषणा गरेँ। घोषणा त गरेँ, तर नेक्स्ट इयर त जिपिए 4 ल्याउने त बाफ्रे बा डरलाग्दो गरी बढ्यो, 14 जनाले जिपिए 4 ल्यायो। त्यसपछि I didn't announce it will be double, मैले डबल हुन्छ भनेर एनाउन्स गरिनँ र त्यो चाहिँ अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसलाई चाहिँ अझ अलिकति हामीले परिष्कृत चाहिँ गऱ्यौँ कि कम्युनिटी स्कुलको विद्यार्थीहरूलाई चाहिँ 3.95 ल्याउँदाखेरि पनि इक्विभ्यालेन्ट 4 भनेर चाहिँ हामीले त्यसलाई कार्यविधिमा संशोधन गऱ्यौँ, कार्यविधि बनायौँ र that has been in place since that time. तर म यहाँहरूलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु कि यो सिस्टम, यो पुरस्कार दिने जुन व्यवस्थापन छ, यो चाहिँ अब मैले भन्नै पर्छ, this is my अन्तिम पटक। Nepalese constitution doesn't permit a mayor more than twice. म त दुईचोटि मेयर भएँ, यो पनि अब 10औं वर्षको भयो। त्यस कारणले गर्दाखेरि नेक्स्ट टाइम म मेयर हुन पाउँदिनँ। तर नो वरिज, तपाईँले पिर मान्नु पर्दैन कि यो जुन पुरस्कार दिने सिस्टम छ, भविष्यमा जोसुकै मेयर आए तापनि, हाम्रो राजुजी नै आउनुभयो भने अथवा अन्य कोही आउनुभयो भनेदेखि they can not eliminate this simply because it has been registered in our budget book. हाम्रो रातो पुस्तिकामा यो चाहिँ दर्ज भइसकेको छ, तसर्थ यो चाहिँ खतम हुँदैन। जोसुकै भविष्यमा मेयर आए तापनि this is going to be continued in the future है त। यति कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै छ, because we are doing very good jobs. हामीले गरेको कामहरू बेस्ट प्र्याक्टिसेसहरूमा चाहिँ one of the best practices is rewarding GPA 4 seekers. यो चाहिँ अहिले मसँग धेरैवटा पालिकाहरूले उहाँले चाहिँ म कहाँ आएर how did you do भनेर सोधेर उहाँले चाहिँ लेसन लर्न गरेर जानुभएको छ। र धेरैवटा स्कुलहरूले चाहिँ जिपिए 4 ल्याउनेहरूलाई पुरस्कृत गर्न पनि सुरु गरेको छ। तर मात्र ढेवामा चाहिँ अलिकति कम छ, नो वरिज होइन, सुरु त गर्यो नि त।
भन्दै गर्दा this is one of our best practices we introduce भनेपछि यो चाहिँ अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यदा कदा यो सिस्टमलाई चाहिँ उहाँले पनि अङ्गीकार गरेको छ। So I am quite happy. एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले महानगरभित्र अहिले हाम्रो team very good, we have a very good team. यसमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत हाम्रो प्रवक्ता राजुजी लगायत हाम्रो कार्यपालिकाको सदस्यहरू, त्यसपछि हाम्रो एकदमै स्मार्ट नगर प्रहरी प्रमुख सीताराम हाछिटु लगायत हाम्रो चाहिँ पुष्पमान, doctor Pushpaman Amatya, he is one of my advisors. हाम्रो एउटा टिमले चाहिँ अहिले we are doing very good job. Wherever you go, you will find good things done by us. है त हजुर। यो भन्दै गर्दा अहिले चाहिँ तपाईँहरूले last year you didn't see our good building, nice building, nice building देख्नुभयो। That is one of the achievements. The building consists 53,000 square feet in built area. Its seismological design is 8.5 on the Richter scale. र यसको चाहिँ यो बिल्डिङको जति यहाँ चाहिँ मतलब हरियाली छ, फ्लावर गार्डन छ, यो सबै नै हाम्रो पुष्पमान अमात्य र हाम्रो चाहिँ भूषाल सरको then हो। So I congratulate Doctor Pushpaman Amatya and your team. यति मात्र पनि होइन, अहिले चाहिँ हामीले निकट भविष्यमै हामीले चाहिँ सप्त पाताल पोखरीको उद्घाटन गर्न गइरहेका छौँ। तपाईँहरूमध्ये एज पुगेकोहरूलाई थाहा होला कि जुनकिरी भनेको के हो। त्यसलाई चाहिँ फायर फ्लाइज भन्छ। अहिले छैन जुनकिरी, तर we are going to bring Junkiri in Sapta Patal Pokhari. How? किन भन्दाखेरि we have done all the infrastructure over there so that जुनकिरी चाहिँ आउनै पर्छ। So Junkiri has to come over there. तसर्थ जुनकिरी आउने गरिकन हामीले चाहिँ सप्तपाताल पोखरीको कन्स्ट्रक्सन सिद्ध्यायौँ। That is one of the beautiful projects so far we have done. र त्यसको चाहिँ उद्घाटन अहिले हामी यही 30 गते गर्न गइरहेका छौँ। तपाईँहरू सबैलाई निम्तो छ है त। Please do come over there. एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले यो श्रावणको 1 गतेदेखि नै एम्बुलेन्स सहित, एम्बुलेन्स डक्टर सहित घर घरमा सेवा पुर्याउने भनेर चाहिँ घोषणा गऱ्यौँ। तर श्रावण 1 को सट्टामा हामीले भाद्र 1 गतेदेखि we are going to implement that scheme in Lalitpur Metropolitan City. त्यसले गर्दाखेरि हामीलाई 11:31मा फोन गरेपछि हाम्रो एम्बुलेन्स विथ डक्टर एन्ड थोरै मेडिसिनका साथ हामी घर घरमा पुग्छौँ। बस that service is going to implement श्रावण 1 गतेदेखि है त। अनि एउटा one of the most very important project which we very recently completed, त्यो भनेको चाहिँ ललितपुर महानगरमा चाहिँ 7.9 किलोमिटर चक्रपथ पर्छ। तपाईँले अहिले जानुभयो भनेदेखि, अहिले त नभनौँ, हामीले ट्रायल बत्ती बालिरहेका छौँ। बत्ती नबलेको बेला तपाईँले जानुभयो भनेदेखि त्यहाँ त एकदमै अँध्यारो छ र एक्सिडेन्ट धेरै भइरहेको छ, नचाहिने काम कुरो धेरै भइरहेको छ। Therefore we install smart street light over Ring Road in Lalitpur section. That includes 7.9 kilometer from Balkumari Manohara to Sanepa Balpur. यो चाहिँ हामीले इन्स्टलेसन गरिसक्यौँ। You might have seen those installations. र अब हामी यो चाहिँ निकट भविष्यमै हामी चाहिँ यो बत्ती बाल्न गइरहेका छौँ है त। अब मसँग चाहिँ I have tons of things to be told, तर मलाई आफैलाई ढिला भयो, त्यसैले बाँकी कुरा आज भनेको कुरा पछि भन्दिनँ, त्यो बेला नयाँ नौलो कुरा भनौँला है त। तसर्थ अब मैले पुनः पनि सम्पूर्ण भाइ बहिनीहरू जसले जिपिए 4 अथवा 3.95 प्राप्त गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ तपाईँहरूको फ्युचर करियर राम्रो होस् भनेर म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै तपाईँ प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहेँ, because students cannot get GPA 4 unless you parents support them very nicely.
आयोजनामा शैक्षिक सम्मान कार्यक्रममा पाल्नुभएका ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरबाबु महर्जनज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठज्यू र वडा नम्बर 1 देखि 29 वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शिक्षा समितिका सम्पूर्ण सर म्यामहरू, पदाधिकारीज्यूहरू, महाशाखा शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसै गरी प्रहरी बलका प्रमुख सीताराम हाटेज्यू लगायत सम्पूर्ण प्रहरी बलका साथीहरू, प्याप्सन एनप्याप्सनका सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू र समन्वय इकाइका प्रमुख आदरणीय शेख प्रसाद सर, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, त्यसै गरी सम्पूर्ण छात्र छात्राहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक जोजोलपा नमस्कार। सर्वप्रथम त यो जुन आज सम्मानित हुनुहुने जम्मा हाम्रो 27वटा विद्यालयकाबाट जम्मा 82 जना विद्यार्थीहरू सम्मानित हुनुभएको छ। सम्पूर्ण विद्यार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा विशेष गरेर अभिभावकज्यूहरूबाट पनि हामी कुरा सुन्न पायौँ, त्यसै गरी प्रज्यूहरूबाट पनि कुरा सुन्न पायौँ र विद्यार्थीहरूको तर्फबाट पनि हामीले कुराहरू सुन्न पायौँ। यो आज जुन सम्मानित हुने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले साँच्चै नै भन्नुपर्दा अभिभावकज्यूहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ, प्रज्यूहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ। सबै क्लास टिचरहरूदेखि लिएर सम्पूर्ण चाहिँ साथीभाइको पनि त्यतिकै महत्त्वपूर्ण योगदान रहेको छ। तपाईँहरूको जुन 4 जिपिए ल्याउन सफल हुनुभएको छ त्यसमा सबैको त्यति नै साथ सहयोग रहेको कुरा म जानकारी गराउन चाहन्छु। र आज यस कार्यक्रममा विशेष गरेर प्रज्यूको तर्फबाट केही कुराहरू पनि आएको छ र हामीले यो ललितपुर महानगरपालिका शैक्षिक हबको रूपमा अगाडि बढाउँदै गर्दाखेरि +2 को लागि ललितपुर महानगरपालिका भन्दा पनि काठमाडौँ महानगरपालिका अलिकति आकर्षित भएको हो कि भन्ने कुरा आएको छ। र यो वर्ष हामीले छात्रवृत्ति सम्बन्धी कार्यविधि पास भइसकेको छ। हामीले आशा गरेका छौँ आगामी दिनहरूमा त्यो छात्रवृत्ति कार्यविधिको हामीले चाहिँ सही रूपमा हामीले सदुपयोग गऱ्यौँ भने अवश्य पनि 1 देखि 10 क्लाससम्म जसरी चाहिँ यहाँ ललितपुर महानगरपालिका शिक्षाको रूपमा अलिकति आकर्षित भएकोमा +2 पनि अलिकति आकर्षित हुने कुरा हामी आश्वस्त र विश्वस्त तपाईँलाई तुल्याउन चाहन्छु। र सामुदायिक विद्यालयहरूमा हामीले चाहिँ अलिकति यो वर्ष भौतिक रूपमा पनि अलिकति हामीले बजेट विनियोजन गरेर कार्यक्रम अगाडि बढाएर लग्दैछौँ। र शैक्षिक गुणस्तरको लागि लिप प्रोग्राम यो वर्ष हामीले 12वटा स्कुललाई लिप प्रोग्राम हामीले लागू गऱ्यौँ र सोही अनुसार कार्यक्रम अगाडि बढ्दैछ। जस कारणले गर्दाखेरि यो लिप प्रोग्राम मार्फत शैक्षिक गुणस्तर पनि अगाडि राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अघिल्लो वर्ष हामीले के के 5वटा स्कुलमा लिप प्रोग्राम हामीले लागू गऱ्यौँ, त्यसमा धेरै राम्रो रिजल्ट आएको कारणले गर्दाखेरि हामी यो वर्ष हामीले थप विद्यालयहरू थप गरेर र कक्षाहरू पनि थप गरेर यो शैक्षिक गुणस्तर अगाडि बढाउनुको निमित्त अझ राम्रो पार्नुको निमित्त हामीले अगाडि बढ्दैछौँ। र यो वर्ष हामीले शैक्षिक प्रोग्राम अनुसार विभिन्न कार्यक्रमहरू लागू गर्दैछौँ, जसमा चाहिँ जुन सामुदायिक विद्यालयमा अलिकति राम्रा टिचरहरू हामीले चाहिँ यो ललितपुर महानगरपालिकाको पुस 2 गते स्थापना दिवसको उपलक्ष्यमा विषयगत रूपमा उत्कृष्ट भएका टिचरहरूलाई पनि सम्मान गर्ने कार्यक्रम विगत वर्षदेखि हामी गर्दै आएका छौँ। र यो वर्षमा हामी त्यो सही एसईको रिजल्ट अनुसार नै मूल्याङ्कन गरेर यो वर्ष पनि त्यो कार्यक्रम सुचारू छ। र यो वर्ष हामीले शिक्षाको कार्यक्रम अन्तर्गत धेरै कार्यक्रमहरू विनियोजन भएको छ, जसमा चाहिँ शैक्षिक गुणस्तर बढाउनको निमित्त शिक्षकहरूलाई विभिन्न तालिमको व्यवस्थादेखि लिएर धेरै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। र अघि भने जस्तै हामीले विद्यालयका विद्यार्थीहरूको लागि सम्पदामा सरसफाइ कार्यक्रमदेखि लिएर हामीले चाहिँ धेरै कार्यक्रमहरूलाई कन्टिन्यू गरेका छौँ। त्यसमा पनि संस्थागत विद्यालयहरू र जुन सामुदायिक विद्यालयका प्रहरीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि ललितपुर महानगरपालिकाले जुन ल्याएको कार्यक्रम सम्पदा संरक्षण कार्यक्रममा संस्थागत विद्यालयहरूले पनि अलिकति हारागारी बढाएको खण्डमा साँच्चै नै हाम्रो सम्पदा पनि त्यति नै राम्रोसँग संरक्षण हुनेछ। त्यस कारणले यसमा पनि विशेष ध्यान दिनु हुन हार्दिक अनुरोध गर्दै र अन्तिममा म आज सम्मानित हुने सम्पूर्ण विद्यार्थीहरूलाई पुनः एकचोटि शुभकामना व्यक्त गर्दै यस कार्यक्रम सफल पार्नको निमित्त विशेष गरेर शिक्षा महाशाखाका सम्पूर्ण सर म्यामहरू, जो पदाधिकारीज्यूहरू, जो सामाजिक विकास समितिका सम्पूर्ण पदाधिकारीहरू सम्पूर्णलाई यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त तपाईँले दिएको सहयोगको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।
फोटो खिचाउँछु मलाई, उनीहरूले खिच्छ फोटो।
सीताराम सरको योगदान एकदम छ।